कुखुरा किनेर ल्याएको, सेलरी आयो, 20 रियल परेको। पैसा आउन पाएको छैन, सकिसक्यो यार यहाँनिर होइन। रिचार्ज 100 रियल, नेपालको 3000। मासु ल्याइयो आज 20 रियल, नेपालको 600। यति मासुलाई 600 पर्छ, के गर्नु, गाह्रो छ जिन्दगीमा मादरचोद। पुरा म चाहिँ सामान किनेर यस्तो ड्रेसअप हानेर पुरा रुममा जाँदैछु। अब चाहिँ रुम पनि आइपुग्नु लाग्यो होइन, पुरै अँध्यारो छ, केटाहरूले बत्ती पनि बाल्दैनन् यार। अब चाहिँ मैले चाबी खोल्नुपर्ने हुन्छ यहाँ। यो चाहिँ अरूको रुम भयो, मेरो रुम चाहिँ भित्तामा छ कुनामा। फाइनली म रुम पनि आइसकेँ गाइज होइन। हाम्रो रुम चाहिँ यस्तो अवस्थामा छ, कोही केटाहरूले सफा गर्दैनन्। अब यहाँ फेरि चाबी लाउनु पर्ने हुन्छ। चाबी पनि लगाइयो, रुमै सफा गर्दैनन् केटाहरूले, त्यही भएर चाहिँ। अनि यहाँ जम्मा तिनवटा रुम छ हाम्रो चाहिँ होइन, म चाहिँ यो रुममा बस्छु। यहाँ पनि चाबी लगाइएको छ, चाबी खोल्दा खोल्दै हैरान पो हुने रहेछ त। चाबी नलाऊँ भने सामान चोरिदिन्छन्, चाबी लगायो भने झ्याउ, केही गरी सुख छैन यार। ल रुममा प्रवेश गरियो। अब यो झ्याल खोल्नुपर्ने हुन्छ फेरि, उज्यालो त चाहियो नि त होइन, बत्ती बाल्नुपर्ने हुन्छ फेरि। बत्ती सत्ती नि बालियो। अझै मैले ल्याएको मासु खानुपर्ने हुन्छ होइन। अरूभन्दा नि यहाँ पहिला लुगा फुकाल्नु भयो, लास्ट गर्मी भयो। लास्टै गर्मी भयो गाइज, लास्टै गर्मी भयो। अझ मैले यो सामान ल्याएको छु, यसलाई चाहिँ यहीँ फ्रिजमा राख्नुपर्ने हुन्छ। यत्रो बन्दाकोपीलाई 5 रियल, 5 तिया 150 रुपियाँ पर्छ नेपालको। यो यत्रो बन्दाकोपीलाई अनि के भन्नु, खान सकिन्छ त नेपालमा? यहाँ बसेर खान सकिन्छ त? आमामामा गाह्रो छ। यो चाहिँ मैले अघि किनेर ल्याएको थिएन। अब चाहिँ चट्ट यहाँ खाने ठाउँ मिलाउनु पऱ्यो। मेरो ओछ्यान हो यो चाहिँ होइन, झोला सोला यसरी मिलाउनु पऱ्यो। आजभोलि मैले चाहिँ रुम चाहिँ यस्तो चट्ट मिलाएर राख्ने गर्छु कि, यसरी लुगा सुगा मिलाएर होइन चट्ट यो भयो। अनि यो फ्रिजको सामान चाहिँ सबै मेरो हो। यो फ्रिज चाहिँ मैले प्राइभेट किनेर ल्याएको है। यो फ्रिज चाहिँ म प्राइभेट किन्न बाध्य भएँ, किनभने सबै सामान चोरेर हैरान भएँ। अब मेरो ओछ्यान सोछ्यान भन्नुहुन्छ नि यस्तै छ, विदेशी राम्रो छ नि यार। यो चाहिँ मेरो बास, यहाँ सुत्छु म। त्यो तल पानी तताउने भाँडो, त्यो तलको जुत्ताहरू हो, अनि लुगाहरू यस्तो भयो। फ्रिज स्रिज चामल सामल चाहिँ यसरी राख्छु। अब चाहिँ मैले टक्क यहाँ जुत्ता सुत्ता खोल्नुपर्ने हुन्छ। ल झन्डै बिग्रियो। जुत्ता खोल्नुपर्ने हुन्छ गाइज होइन। यस्तै छ जिन्दगी, पैसा आउनु यत्तिकै सकिन्छ, यही त रहेछ जिन्दगी।
लगाएको सामानहरू चाहिँ सबै खोलिदिउँ होइन। कट्टु छ भित्र, लजाउनु पर्दैन। बेल्ट पनि झिकेर राख्नुपर्ने हुन्छ होइन। फर्स्टै गलियो। ल गाइज, फाइनली लुगा पनि खोलिसक्यो। अब चाहिँ मैले सामानहरू झिकौँ होइन त। यो रोटी, अचार, यति नै हो सामान चाहिँ। यति नै हो सामान चाहिँ होइन। कुखुराको मासु भइगयो। अब खाइदिउँ न त टक्क यहाँ क्यामेरा राखेर माटुक्ने लाइभमा खाइदिउँ। ल जाँदा क्यामेरा। के भयो? यत्तिको यसरी चाहिँ राख्नुपर्ने रहेछ क्या। भनेपछि के राखौँ त यहाँ? यसलाई यसो गरौँ, हुन्छ त? हुन्छ जस्तो लागेन। यो मोबाइल अड्काउने एउटा चाहियो क्या। पख्नु है त। नुनको डब्बा रहेछ, नुनको डब्बा राख। के भएको यार? दशा लागेको हो कि? खाँदा खाँदै मोबाइल झर्छ जस्तो छ। भन्दैछु नि। हैट। भन्दैछु नि, नुनै पोख्यो माडास। छ्या। कस्तो भएको क्या, गिद्दी हुन्छ यार, गिद्दी, कस्तै गिद्दी हुन्छ क्या। फेरि लड्ला जस्तो छ अब। अझ लडेर फ्यालिदिन्छु मोबाइल सोबाइलमा। आहा। यस्तो बस्ने खान्छ यार। भएन, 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 तरिकै मिलेन। यसलाई यहाँ राखौँ। हेर यहाँ बिजोक नुन पोखेर हैरान भइगयो नि मासलाई भिडियो बनाउने हुँदा। के भएको? म मोबाइल झट्टी हान्छु होला अहिले।
यसरी चाहिँ राख्नुपर्ने रहेछ क्या यहाँनिर। यहाँ बसेर खाने अब। अनुहार त देख्दैन होला। थुक्क मुजी। बल्ल भयो जस्तो छ होइन। यो चाहिँ विङ्स। यति खाइसक्नुपर्ने हुन्छ मैले। खाइ त सक्दिनँ होला, तर भोलि राख्छु। नेपाली 700 रियलको। यसलाई 2 रुपियाँ पर्छ।
खाइसक्न गाह्रो भयो क्या, के मिसाएको हुन्छ कि यो मासुमा यार, अम्म नै बनाइन्छ एकैछिनमा। कपाल पो पर्छ त फेरि। खानै सकिएन। यो आलु चाहिँ जसरी पनि खाइसक्नै पर्ने हुन्छ क्या, भोलि गनाउँछ क्या नभए। गाह्रो भयो। आलु आलु खाइरहेको छु कि मैले, यो बिग्रिन्छ क्या आलु।
यति छ क्या अझै हाल्नु। आइया। अहिले त खाइसकिनँ गाइस, राख्ने हो अब होइन। हड्डी चाहिँ यहाँभित्र हालौँ। यति गरेर चाहिँ सबै सफा पनि भयो नि त होइन। टन्नै भयो। यति चाहिँ खान सकिएन, यति चाहिँ खान सकिएन। यो चाहिँ अब भोलि भोलि खाइन्छ। अघि यहाँ नुन पोखेर हेर न, यहाँ मेरो चाक पोल्ने भयो सुत्दाखेरि। तनावै तनाव छ यार। तनावै तनाव छ। गोजीमा 2 रुपियाँ छैन जस्तै भयो। सो गाइज होइन, अब यो चाहिँ साथीकोले मोबाइल अर्को नै राखेको थिएँ, यसको राखिदिउँ। ल अँध्यारो पनि भइसक्यो अब त, पुरै बत्ती बालेर। अब यो नुन चाहिँ नुनले तनाव गरायो। अब नुनलाई चाहिँ यस्तो गरेर ल आजको भिडियो यस्तै भयो उस्तै भयो होइन, जस्तो लागे पनि हेर्नुहोला भन्न चाहन्छु। आजको भिडियो चाहिँ यस्तै भयो गाइज होइन, जस्तो लाग्यो तपाईँहरूलाई हेर्नुहोला भन्न चाहन्छु। त्यही त हो नि, अब फेरि हामी भेट्ने नै छौँ। अरे म ऐनामा हेरिरहेको छु कि ऐनामा देखिरहेको छ कि मलाई। जय शम्भु, by by.